नमस्कार, जय गोर्खा। आज गोर्खा राष्ट्रिय मुक्ति मोर्चा श्रीमान अध्यक्ष श्री मन घिसिङको तर्फबाट एउटा प्रेस विज्ञप्ति। विशेष गरेर 15 जुन 2019को दिन गोर्खा राष्ट्रिय मुक्ति मोर्चा सेन्ट्रल कमिटीको एउटा जरुरी सभा बसिएको थियो। उक्त सभामा एउटा रेजोल्युसन अडप्ट गरिएको थियो कि हामीले जुन एउटा मकसद लिएर लोकसभा इलेक्सनमा भारतीय जनता पार्टीलाई सकाएको थियौँ, एउटा दार्जिलिङको स्थायी राजनीतिक समाधानलाई लिएर जुन विषयहरू छ, त्यो विषयहरूलाई लिएर हामीले भारतीय जनता पार्टीसँग हाम्रो बात भएको थियो र भारतीय जनता पार्टीको राष्ट्रिय सङ्कल्प पत्रमा पनि हाम्रो मुद्दाहरूलाई लिएर उहाँहरूले सङ्कल्प पत्रमा पनि समावेश गराउनु भएको थियो। र त्यही विषयलाई लिएर सेन्ट्रल कमिटीको एउटा बैठकमा हामीले एउटा पत्र रेजोल्युसन अडप्ट गरेको थियौँ कि यथाशीघ्र संसद महोदयले सदनको माध्यमबाट भारत सरकारको ध्यान आकर्षित गराएर पर्मानेन्ट पोलिटिकल सोल्युसनमाथि वार्ता गरिदिए जाओस् भनेर। किनभने उहाँले थुप्रो विषयहरूमाथि योपालि संसदमा यस्तो प्रथमचोटि हामीले हाम्रो जीवनमा अनुभव भएको, एउटा सांसदले जितेर गएको एक महिनाभित्रमा, सदन सुरु भएको एक महिनाभित्रमा दार्जिलिङको डेमोक्रेसीको इस्युजलाई लिएर उहाँले सदनमा आवाज उठाउनु भयो। टी वर्कर्सहरूको लागि मिनिमम वेजेसको कुराहरूलाई लिएर उहाँले सदनमा आवाज उठाउनु भयो। अनि रेलवेको सानसानो कुरोहरूदेखि लिएर दार्जिलिङको विविध मुद्दाहरूलाई लिएर उहाँले सदनमा कुरा उठाउनु भयो। तर हाम्रो पार्टीबाट आग्रह गरेको थियौँ, जुन मकसद लिएर, जुन एउटा भिजन लिएर तपाईँलाई हामीले संसदमा पठाएको छौँ, त्यो विषयमा कृपया यथाशीघ्र तपाईँहरूले आवाज उठाइदिनुहोस् भन्दाखेरि हिजो श्री सांसद राजु बिष्टजीले लोकसभामा भारतीय केन्द्र सरकारको ध्यान आकर्षण गर्दै उहाँले कुरा उठाउनुभयो। यसप्रति उहाँ संसदप्रति अध्यक्ष मन घिसिङले मुरी मुरी धन्यवाद दिनुभएको छ र हामी पुरा आशा गरेको छौँ, विश्वास छ हामीलाई कि हाम्रो जुन चाहिँ पर्मानेन्ट पोलिटिकल सोल्युसनको जुन विषयहरू छ, यो विषयहरूमा उहाँले यथाशीघ्र काम गर्छ भनेर। अनि हाम्रो पार्टीभित्र अर्को कुरो पनि जोडले उठिरहेको कुरा छ, जुन चाहिँ कुरा चाहिँ हो पर्मानेन्ट पोलिटिकल सोल्युसनसम्म पुग्नुको लागि चाहिँ एउटा ठुलो रोड, एउटा ब्लकेज के छ भने जिटिए चाहिँ एउटा रोड ब्लक हो भनेर हाम्रो भित्र कुरा उठेको छ। हामी सांसद महोदयलाई अध्यक्ष मन घिसिङको मार्फतबाट उहाँलाई यो निवेदन गर्न चाहन्छौँ कि उहाँले भारत सरकारलाई यो पनि आग्रह गरिदिए जाओस् कि यथाशीघ्र जुन इलिगल तौरमा जुन प्रकारले एउटा जिटिए व्यवस्था चलिरहेको छ, यसलाई स्क्रैप गराउनु पनि हाम्रो माग छ। यो पनि हामी उहाँहरूलाई आग्रह गर्न चाहन्छौँ। अनि जुन पर्मानेन्ट पोलिटिकल सोल्युसन छ, यो माथि उहाँले गृहमन्त्रीजीलाई उहाँले बतायो, बतौर उहाँले टक सुरु गर्नु लागेको छ। यसमा हामी आशा गर्छौँ र हामी आग्रह पनि गर्छौँ, यदि आजको खण्डमा हाम्रो पर्मानेन्ट पोलिटिकल सोल्युसन भनेको गोर्खाल्यान्ड हो, हाम्रो मकसद नै गोर्खाल्यान्ड हो। तर आजको दिनमा हामी गोर्खाल्यान्डसम्म पुग्नु सकेन भने जिटिए जस्तो असंवैधानिक व्यवस्थालाई हटाएर अहिले जुन चाहिँ स्थायी जुन राजनीतिक समाधानको तौरमा हामी अगाडि बढ्न चाहन्छौँ, एउटा कन्स्टिट्युसनभित्रको छैटौँ अनुसूचीभन्दा मुनिको होइन तर माथिको जुन व्यवस्थाहरू छ, यदि कुनै पनि आजको घडीमा इम्प्लिमेन्ट हुन्छ भने छैटौँ अनुसूचीभन्दा माथिको व्यवस्थाहरू लागू होस्, हामी यो पनि उहाँलाई आग्रह गर्न चाहन्छौँ। तर हाम्रो अल्टिमेट गोल चाहिँ गोर्खाल्यान्ड हो। त्यहाँसम्म पुग्नुको लागि हामीले जुन संसदलाई चुनेर पठाएका छौँ, जुन भारतको सरकार, भारतीय जनता पार्टी सरकारलाई हामीले जुन आस्था र भरोसाको साथमा दार्जिलिङ, कालिम्पोङ, खरसाङ, सम्पूर्ण दार्जिलिङ क्षेत्रले जुन एउटा माया दिएर, एउटा भोट दिएर जुन प्रकारले हामीले संसदलाई बनाएर संसद पठाएको छौँ, उहाँको नैतिक जिम्मेवारी हो। उहाँले जुन प्रकारले दार्जिलिङको विविध समस्याहरूमाथि कुरा उठाउनु हुँदैछ, यो विषयहरू लिएर हामी खुसी छौँ, उहाँसँग हामी सन्तुष्ट पनि छौँ। अनि आउने दिनमा एउटा स्थायी राजनीतिक समाधानमाथि उहाँले ठोस कदम उठाउँछ, भारत सरकारसँग मिलेर उहाँले ठोस कदममाथि लान्छ भन्ने हामी पुरा आशा राख्दै यही आस्था भरोसाको साथमा उहाँलाई अध्यक्ष मन घिसिङको तर्फबाट शुभकामना पनि हामी व्यक्त गर्न चाहन्छौँ।